भनौँ त्यसको सिक्ने सिकाउने क्रम जारी भइरहेको क्रममा त्यो सुरु गर्न गएर जान्छु। गङ्गी तुजी न्यर्जुने त तन्जी बम्बी छिर दम्बी छिनी तन्जी गौतम देला गुन्छा कुन्जो सुमन छान्छ लुचु त च्याप्सुन छिर चिङ्गी लाप्तो। सबै प्राणीहरू यो संसारको दुःखदेखि पार भएर परहितको निमित्त बोधि ज्ञान प्राप्त होस्, त्यसको निमित्त म आफू पनि प्राणीहितको लागि बोधि ज्ञान प्राप्त गर्नुको निमित्त यो धर्म शिक्षा चाहिँ सुनेर पालना गर्छु, त्यसलाई ध्यान साधना गर्छु भनेर त्यस्तो खालको सोच विचार चाहिँ उत्पन्न गरेर सुनिदिनु होला भन्न चाहन्छु। कुन्जङलामी सेलुङमा चाहिँ अब तीनवटा खण्डहरू छन्, तीनवटा भाग भनौँ, मुख्य भाग तीनवटा। त्यो तीनवटा मुख्य भागमा चाहिँ अब सबभन्दा पहिलो चाहिँ सामान्य बाहिरी पूर्वाभ्यास भनेर भनिन्छ, साधारण अथवा सामान्य बाहिरी पूर्वाभ्यासमा चाहिँ मुख्य गरेर त्यसमा चाहिँ चारवटा चित्त निवृत्ति चाहिँ एकदमै मुख्य हो। त्यो चारवटाको चाहिँ हामीले गइरहेको छ। अब यहाँ चाहिँ त सामान्य बाहिरी पूर्व अभ्यासमा चाहिँ छवटा परिच्छेदहरू, छवटा मुख्य टपिकहरू, विषयहरू छन् भनेर हामीले सम्झिनुपर्छ। त्यो छवटा विषय मध्येमा चाहिँ हाम्रो पहिलो क्षण सम्पत्तियुक्त यो मान्छेको जुनी भनौँ, मान्छेको शरीर भनौँ, मान्छेको जीवन भनौँ, मान्छेको चोला यो पाउनु चाहिँ अति अति नै अत्यन्तै कठिनाइ, एकदमै दुर्लभ रहेछ भनेर चाहिँ त्यो विषयमा हामीले यस अघिसम्म त्यसको विषयमा हामीले विस्तृत रूपमा सिक्यौँ होइन। त्यो सिकेको कुरालाई हामीले बारम्बार सम्झिनुपर्ने हुन्छ। त्यहाँ मुख्यतया चाहिँ के सम्झिनुपर्छ भन्दाखेरि यो क्षण सम्पत्तियुक्त मानव चोला चाहिँ किन कठिनाइ रहेछ भनेर त्यो सम्झिनु पर्यो हामीले। हामीले त साधारण के देख्छौँ भन्दाखेरि अब यो के भन्छ एउटा गृहस्थीहरूको भनौँ यो संसारकै एउटा रीतिरिवाज चलनचल्तीहरू देखिरहेछौँ। मान्छे जन्मिन्छ, बिहे गरिन्छ, बच्चा जन्माउँछ, बच्चा जन्माउँदाखेरि पनि कन्ट्रोल गरिरहेछ, मान्छेको जनसङ्ख्या बढिरहेको छ, 8 करोड पुगिरहेको छ भनेर हामीले त बढिरहेको देख्छौँ। तर त्यो तरिकाले हेर्दाखेरि त हामीले त्यस्तो देखिन्छ, तर हामीले अर्को तरिकाले हेर्नुपर्ने हो। यो मान्छेको जुनीमा आउनको लागि फर्स्टमा हामीले के के कर्म गरेको हुनुपर्दछ, धार्मिक कर्मले जन्मिँदो रहेछ कि पाप कर्मले जन्मिँदो रहेछ कि के कर्मले जन्मिँदो रहेछ भनेर त्यो सम्झिँदाखेरि पनि त्यहाँ दुर्लभ देख्छ, त्यहाँ चाहिँ कठिनाइ देख्छ। त्यसै गरेर मान्छेको जुनी जनसङ्ख्या यतिको छ त, तर अन्य पशुपन्छी किरा फट्याङ्ग्रा यिनीहरूको जनसङ्ख्याको तुलना गरेर हेर्दाखेरि कम्प्यारिजनमा हाम्रो जनसङ्ख्या, मान्छेको जनसङ्ख्या धेरै कम छ। मान्छेको जनसङ्ख्या धेरै कम भएको मध्येमा पनि हामी राम्रो काम गर्नेतिर लाग्ने मान्छे भनेको धेरै कम हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यहाँ साधारणतया त्यसरी बुझ्नु पर्यो। राम्रो काम, शिक्षा दीक्षा लिने, ज्ञान लिने, अरूलाई आफूले पनि त्यो ज्ञान राम्ररी लिने, आफूले लिएको ज्ञानलाई अरूलाई पनि बाँड्ने, त्यस्तो खालको परहित गर्ने, हिंसक कामहरू नगर्ने, अहिंसाको कामपट्टि लाग्ने, त्यसै गरेर त्यस्तो खालको अब राम्रो खालको मार्गदर्शन गर्ने, धर्ममा लाग्ने मान्छेहरू चाहिँ धेरै कम छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। त्यो चाहिँ बुझ्नु पर्यो। त्यो वेबाट बुझ्दाखेरि, त्यो थ्रुबाट बुझ्दाखेरि चाहिँ हामीले हाम्रो जीवन चाहिँ धेरै कम रहेछ है, क्षण सम्पत्तियुक्त। साधारणतया मान्छेको जुनी नै लिनु कठिनाइ छ, त्यसमध्येमा पनि क्षण सम्पत्तियुक्त भनेको चाहिँ 18वटा गुणयुक्त भएको मान्छेको जुनी लिनु चाहिँ धेरै कठिनाइ रहेछ। अब अहिले हामीले त्यो सोचेर त्यो खालको क्षण सम्पत्तियुक्त मानव चोला चाहिँ हामीले, मानव चोला त हामीले पाएका छौँ। मानव चोला पाएको मध्येमा पनि क्षण सम्पत्ति 18वटा गुणहरू चाहिँ हामीमा युक्त भएको छ भने चाहिँ हामी गर्व ठान्नुपर्छ, खुसी मान्नुपर्छ। खुसी मानेर अब यो एकचोटि पाएको मौकालाई हामीले त्यत्तिकै गुमाउनु हुँदैन।
त्यत्तिकै खेर फाल्नु हुँदैन। यो जुनीमा हामीले कुनै न कुनै राम्रो कर्म गरेर जानुपर्छ भनेर चाहिँ हामी त्यो सोच लिनु पऱ्यो। त्यो सोच लिएर चाहिँ जति सक्दो हामीले राम्रो काम गर्नुपर्छ। अन्तमा पनि हामीले नराम्रो व्यवहार नगर्ने, राम्रो व्यवहार गर्ने, सदाचार गर्ने, राम्रो मन, हाम्रो मनलाई नै विकास गर्नेतर्फमा लाग्यो भने त्यसले पनि मानव चोला प्राप्त गरेको फाइदा लिएको भनेर हामीले सम्झिनुपर्छ। त्यसरी जानुपर्छ भनेर मैले भन्न चाहेँ। अनि आजको हाम्रो यो सामान्य बाहिरी पूर्व अभ्यासमा छवटा च्याप्टरहरू गएको मध्येमा चाहिँ दोस्रो च्याप्टरमा, सेकेन्ड च्याप्टरमा पुगेको छौँ हामी। सेकेन्ड च्याप्टरमा चाहिँ के को विषय रहेको छ भन्दाखेरि ཚེ་མི་རྟག་པ भनेर भन्नुभएको छ। ཚེ་མི་རྟག་པ, ཚེ་མི་རྟག་པ। हामीले यतिको अब यस्तो महत्त्वपूर्ण मानव जीवन चोला त पायो, अब त्यसको आयु के हो त, कति बाँच्छ त्यो मान्छे भनेर त्यसको बारेमा आउँछ। अब चाहिँ त्यो आयु के नित्य हो, त्यो सधैँ हामी बाँचिरहन्छौँ? हाम्रो आयुको कति अवधि कति हो आयुको भनेर हामीले त्यसको विषयमा आज कुरा आउँछ। ཚེ་མི་རྟག་པ। हाम्रो आयु, हामी अब सधैँ बस्दैनौँ नि त, होइन? एक दिन एक दिन त हामीले यो संसार छोडेरै जानुपर्छ। यो संसार छोडेको मतलब यो हाम्रो यो मान्छेको शरीर छोडेर जानुपर्छ र यही संसारमा फेरि अन्य शरीरहरूमा हामी फेरि जन्म लिन्छौँ। त्यसै कारणले ཚེ་མི་རྟག་པ भन्दाखेरि चाहिँ हो यो शरीरको कति भ्यालिडिटी कति छ त्यो सोच्नु पऱ्यो हामीले। हाम्रो लाइफ, आयुको कतिवटा, कति भ्यालिडिटी छ भनेर चाहिँ सोच्नु पऱ्यो। त्यो भ्यालिडिटी सकेर जान्छ। आयुको भ्यालिडिटी यति र यति भन्ने केही पनि तोकिएको छैन। प्रडक्ट्सहरूको त कमसेकम सामानहरूको त, प्रडक्ट्सहरूको त भ्यालिडिटी आउँछ नि त, यति दिन, कुनैको 24 घन्टा हुन्छ, कुनैको 6 महिना हुन्छ, कुनैको 1 वर्ष हुन्छ, कुनैको 12 वर्ष हुन्छ, कुनैको लाइफ टाइम भन्दाखेरि धेरै वर्ष खप्ने पनि हुन्छ। तर मान्छेको त्यस्तो होइन रहेछ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ आजको यो पाठ। ཚེ་མི་རྟག་པ, त्यसलाई इङ्ग्लिसमा the impermanence of life, life impermanence भनेर बुझ्नु पर्यो। यो ཚེ་མི་རྟག་པ चाहिँ एकदमै ठुलो हामीलाई, हाम्रो मनलाई चाहिँ, मनुष्यको, एउटा मान्छेको आफ्नो जुनी लिएको भ्यालु थाहा पाएर धर्म कर्ममा लाग्ने, राम्रो बाटोमा लाग्ने मा चाहिँ ठुलो सहयोग यो केले गर्छ त भन्दाखेरि यो लाइफ इम्पर्मानेन्सको शिक्षा बुझेको छ भने त्यसले चाहिँ ठुलो मद्दत गर्छ भनेर भन्नुभएको छ। जति पनि बुद्ध, बोधिसत्वहरू, आर्यहरू, जति पनि དགྲ་བཅོམ་པहरू, བྱང་ཆུབ་སེམས་དཔའहरू, साङ्ग्यहरू चाहिँ राम्रो कर्ममा लाग्नुमा चाहिँ सबभन्दा ठुलो सहयोग चाहिँ कसले गर्छ, कुन पाठले गर्दछ भन्दाखेरि यो इम्पर्मानेन्स, མི་རྟག་པ भनेर चाहिँ ཚེ་མི་རྟག་པ, यसको पाठ राम्ररी बुझेको छ भने, यसको शिक्षा राम्ररी बुझेको छ भने चाहिँ त्यसले गर्दाखेरि राम्रो कर्ममा लाग्ने, धर्म कर्ममा लाग्ने, ध्यान साधनामा लाग्ने, त्यसले ठुलो महत्त्वपूर्ण मद्दत गर्छ भनेर चाहिँ भन्नुभएको छ है। त्यसै कारण आजको यो ཚེ་མི་རྟག་པमा चाहिँ मुख्यतया यहाँ सातवटा बुँदामा चाहिँ छुट्याएर ཚེ་མི་རྟག་པको बारेमा राम्ररी विस्तृत रूपमा चाहिँ निर्देशन दिनुभएको रहेछ। यो सातवटा बुँदा चाहिँ के रहेछ भन्दाखेरि, कुन्जालामी स्यालुङ जुन मूल ग्रन्थ छ तिब्बतीमा चाहिँ, त्यसमा चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि ཚེ་མི་རྟག་པ ཕྱི་སྣོད་ཀྱི་འཇིག་རྟེན་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ भन्नुभएको रहेछ। त्यो ཕྱི་སྣོད་ཀྱི་འཇིག་རྟེན་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ भनेको चाहिँ के हो त भन्दाखेरि बाहिरी यो भौगोलिक बाजन रूपी यो संसार, यो पृथ्वीहरू, यो संसारलाई सोचेर, यो संसार चाहिँ पहिलेदेखि अहिलेसम्म परिवर्तन नभइकन रहिरहेको छ कि परिवर्तन भइरहेको छ भनेर हामीले त्यसको अवस्थालाई हेरेर अनित्यको बारेमा चाहिँ हामीले सम्झिनुपर्ने एउटा त्यो भयो। अनि दोस्रोमा चाहिँ ནང་བཅུད་ཀྱི་འགྲོ་བ་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ भन्दाखेरि त्यो भौगोलिक संसारमा, बाहिरी भौगोलिक संसारमा जति पनि बसेको लिभिङ थिङ्स, ནང་བཅུད་ཀྱི་སེམས་ཅན भन्दाखेरि त्यसमा भएको प्राणीहरू, मान्छेदेखि लिएर पशु पन्छी, किरा फट्याङ्ग्राहरू, सबै प्राणीहरूको त्यसको गढीबढी अथवा त्यसको अवस्थालाई सम्झेर हामीले हाम्रो
त्यस्तै गरेर
सम्झिने, अनित्यको भावना गर्ने दुईटा दोस्रो भयो। अनि तेस्रोमा चाहिँ त्यस्तै गरेर दम्बी केबुल सन्धि मितापा गुम्बा भन्दाखेरि, दम्बी केबु भन्दाखेरि यो संसारमा अब महापुरुषहरू आउनु भएको छन्, विगतमा जति पनि ठुला ठुला पुरुषहरू आउनु भएका छन्, राजाहरू आउनु भएका छन्, कस्ता कस्ता काम गर्ने व्यक्तिहरू आउनु भएका छन्, तिनीहरूको अवस्था हेरेर, तिनीहरू अहिलेसम्म छ कि छैन त्यसको अवस्था हेरेर अनि अनित्य के रहेछ भनेर त्यसमा बुझेर चाहिँ हामीले अनित्यको भावना गर्नुपर्ने। अनि त्यस्तै गरेर चौथोमा रहेको छ, हामीले भगवान भगवान भन्छ नि होइन, ब्रह्मा, विष्णु, महेश्वर, यो संसारमा जति पनि भगवानहरू छन् ठुला ठुला, यो संसारमै संसारकै अन्डरमा भएको ठुला ठुला भगवान, शक्तिशाली भगवानहरूको तिनीहरूको अवस्था हेरेर फेरि अनित्य भावना गर्ने। अनि त्यस्तै गरेर अर्को अन्य उदाहरणहरूमा हेरेर त्यसको अवस्थालाई हेरेर हामीले अनित्यको भावना गर्ने भनेर भन्नुभएको छ। अनि त्यस्तै गरेर हाम्रो आयु अनित्य त हो, हामी एक दिन, हामी मरणशील हो, एक दिन मर्ने नै मर्छ। त्यो मर्नेको कारणहरू के के रहेछ? मर्नेको कारणहरू, त्यो मर्नेको कारण अनिश्चित छ, धेरै छ, हामी कुन दिन मर्छ थाहा हुँदैन भने त्यसको विषयमा छिगेन न्येमेल सम्झे मितापा गुम्बा भनेर एउटा पाठ दिएको रहेछ, छैटौँ पाठ त्यो हो। अनि लास्टमा चाहिँ दुम्बा डाको ल सम्झे मितापा गुम्बा भन्दाखेरि हाम्रो आशय एकदम कठोर विचार, कठोर दुम्बा भनेर हुन्छ आशय, त्यसको अवस्थालाई सम्झेर अनि फेरि अनित्यको भावना गर्ने अथवा अनित्यलाई सम्झिने हो। यो सातवटा बुँदामा चाहिँ अनित्यको विषयमा विस्तृत रूपमा चाहिँ व्याख्या गर्नुभएको छ, त्यसको निर्देशन दिनुभएको छ। त्यसमध्येमा आज चाहिँ हामीले यो सातवटा मध्येमा चाहिँ हामीले आज कतिवटासम्म सक्छ भन्दाखेरि चारवटासम्म सक्छ होला भनेर म सोचिरहेको छु। कति समयले कतिसम्म साथ दिन्छ, चारवटासम्म सक्ने कोसिस गर्छ है आज हामी। बाहिरी बाजन रूपी यो जगत संसारलाई सम्झेर चाहिँ अनित्य भावना गर्ने एउटा, अनि दोस्रोमा भित्री रस रूपी प्राणीहरूलाई सम्झेर त्यसको अवस्थालाई सम्झेर अनित्य भावना गर्ने दुईटा, अनि सन्त पुरुषहरूलाई सम्झेर अनित्य भावना गर्ने तेस्रो, अनि यो संसारका यो ब्रह्मा विष्णुहरू यिनीहरूको अवस्थालाई सम्झेर अनित्यको भावना गर्ने, यो चारवटा चाहिँ आज जान्छु भनेर चाहिँ म सोचिरहेको छु। कतिसम्म सक्छ हेरौँ। पहिलो आयो बाहिरी यो बाजन रूपी जगत संसारको अवस्थालाई सम्झेर त्यसलाई अनित्य भावना गर्ने भन्ने कुरा आउँछ। यो जगत रूपी भन्दाखेरि, बाजन रूपी भन्दाखेरि यो बाहिरी यो संसारलाई चाहिँ बगललाई चाहिँ के भन्छ भन्दाखेरि एउटा पात्र अथवा एउटा भाँडा, न्योको भाँडाको रूपमा दिएको छ। किन भन्दाखेरि त्यसमा जति पनि चल अचल वस्तुहरू, यो चल अचल वस्तुहरू चाहिँ त्यहाँ रहन्छ नि त होइन, त्यसै कारण त्यसलाई चाहिँ एउटा न्यो भन्दाखेरि एउटा पात्र अथवा एउटा भाँडा बाजनको रूपमा चाहिँ त्यसरी उपयोग गरेको। हामीले साधारणतया बुझ्दाखेरि चाहिँ त्यसलाई यो संसार, बाहिरी संसार भनेर बुझ्नु पर्यो। बाहिरी संसार यो जगतलाई सम्झेर अनित्य भावना गर्नु पर्दा चाहिँ एउटा यो बौद्ध दर्शनभित्र बौद्ध मत अनुसार सामान्य प्राणीहरूको पुण्यबाट सृजना भएको भनेर चाहिँ बुझ्नुपर्छ। यो बाहिरी संसारहरू पनि हामी सबैको यो सामान्य साझा कर्मको कारणले गर्दाखेरि चाहिँ यो सृष्टि भएको भनेर चाहिँ हामीले चाहिँ त्यसरी बौद्ध दर्शनहरूले चाहिँ त्यसरी हेर्छ है। यो कुनै पनि सृष्टिकर्ताले यो सृजना गरेको होइन, यो संसार हाम्रै कर्मबाट चाहिँ त्यसरी सृष्टि भएर आएको भनेर चाहिँ भन्छ। कर्मको कारणले, हामी सबैको कर्मको कारणले त्यस्तो भएको भनेर भन्छ। འཇིག་རྟེན་ཐམས་ཅད་ལས་ལས་བྱུང་भनेर अभिधर्म कोशमा हाम्रो यो आर्य वसुबन्धुले त्यस्तो भन्नुभएको छ। त्यसै गरेर बुद्धले पनि यो संसार चाहिँ हामी सबैको कर्मले, साझा कर्मले गर्दा त्यसरी भएको, त्यसरी सृष्टि भएको भनेर भनिन्छ। त्यो जगत चाहिँ अब हामीले भन्दाखेरि मण्डल चढाउँदाखेरि आउँछ नि त होइन कुरा, त्यो अलिकति अहिले हामीले जति पनि देखेका छौँ त्योभन्दा त अलिकति यो परको कुराहरू आउँछ। यहाँ चारवटा द्वीपहरू, लिङसी भन्दाखेरि चारवटा द्वीपहरू आउँछ। यो चारवटा द्वीप चाहिँ शार लुइफाबो, ल्हो जम्बुलिङ, नुप बालाङचे, च्याङटामी भनेर आउँदाखेरि चारवटा द्वीप, शार लुइफाबो पूर्वमा विदेह भनेर आउँछ, पश्चिममा गोदामिया भनेर आउँछ, अनि उत्तर नुप बालाङचे भन्दाखेरि कुरुक्षेत्र भनेर, कुरु भनेर आउँछ, अनि ल्हो जम्बुलिङ भन्दाखेरि चाहिँ दक्षिणपट्टि चाहिँ अनि जम्बुद्वीप भनेर। यो पूर्व, पश्चिम, उत्तर, दक्षिण चाहिँ किन भनेको भन्दाखेरि चाहिँ सुमेरु पर्वतलाई चाहिँ सेन्टरमा राखेर, केन्द्रमा राखेर त्यसको पूर्व, पश्चिम, उत्तर, दक्षिणमा चाहिँ यसरी चारवटा महाद्वीपहरू छन् भनेर भन्छ। अहिले हामीले त अहिले व्यावहारिक रूपमा हामीले हेर्दाखेरि त यो पृथ्वी एउटा, हामी पृथ्वीमा टेकिरहेका छौँ, पृथ्वीभित्र सातवटा महाद्वीपहरू छन् भनेर हामीले भन्छौँ नि, होइन, सेभेन कन्टिनेन्ट्स भनेर। त्यो सातवटा महाद्वीपहरूलाई सम्झिनु पनि भयो हामीले। यसलाई सम्झेर हामीले अनित्य सम्झिँदा पनि भयो। तर बौद्ध दर्शनमा उल्लेख गरे अनुसारको यो सुमेरु पर्वत भएको, त्यसको चारै दिशामा फेरि यस्तो महाद्वीपहरू भएको, त्यसको उपद्वीपहरू, आठवटा उपद्वीपहरू भएको, त्यसमा चाहिँ जति पनि प्राणीहरू छन्, जीवित छन्, त्यसको जस बाहिरी त्यो महाद्वीपहरूको अवस्थालाई हेरेर हामीले अनित्य सम्झिनुपर्ने हुन्छ। चार महाद्वीपहरू चतुर्द्वीप भनिन्छ, त्यसको बिचमा सुमेरु पर्वत छ। सुमेरु पर्वत भनेको रि ग्याल्बो रिरब भनेर। अब अहिले हामीले रि ग्याल्बो रिरब व्यावहारिक रूपमा त हामीले एभरेस्ट माउन्ट भनेर सम्झिँदा हुन्छ। एभरेस्ट माउन्टहरूको परिस्थिति, त्यसको कतिको परिवर्तन भइरहेको छ त्यहाँ, त्यसको अवस्थाले सम्झिँदा भयो। अनि देवस्थान भन्दाखेरि देव देवताहरूको स्थानहरूलाई माथि अब जो यो सामान्यतया हामीले यहाँ यो संसारलाई चाहिँ तिनवटा धातुभित्र बाँडिन्छ। द्योखम भन्दाखेरि काम धातु लोक भनेर एउटा, त्रिलोक भनेर है, काम धातु लोक एउटा, अनि रूप धातु लोक भनेर माथि एउटा आउँछ। त्यो रूप धातु लोकहरू चाहिँ सबै भगवानको देवस्थानहरू हुन्। त्यसै गरेर अरूप धातु लोक भनेर हुन्छ, त्यो पनि सबै देवी देवताहरूको स्थान हो। त्यसै कारणले यिनीहरू यो सबैको परिस्थितिलाई सम्झिनु पर्यो हामीले। देवस्थान लगायतको अत्यन्त साह्रो फलामको पर्खाल, यो छि च्याक्री खोरीको कोरा भन्ने कुरा, त्यसको कुरा गरेको हो। पर्खाल कल्पौँसम्म स्थिर रहने यिनीहरू पनि सबै परिवर्तनशील हो, त्यो नष्ट भएर जान्छ, अनित्य हो भनेर भन्नुभएको छन्। अन्त्यमा सप्त अग्नि, त्यो कसरी नष्ट हुन्छ भन्दाखेरि यो संसार जब हाम्रो कर्मको कारणले गरेर यो संसारको सृष्टि बिस्तारै त्यसको सृजना सृष्टि हुँदै जान्छ, सृजना हुँदै जान्छ। त्यो एक कल्प छेम्बो भनेर आउँछ। त्यसमा चाहिँ मैले हिजो भने नि त, यो संसारको सृजना हुने एउटा क्रम आउँछ, त्यसलाई फेरि स्थिर रहनेको एउटा क्रम हुन्छ। अनि त्यहाँबाट फेरि पछि चाहिँ जिक्पी कल्प भनेर आउँछ। फर्स्टमा छाक्पी कल्प, नेपी कल्प, जिक्पी कल्प, तोङबी कल्प भनेर आउँछ। त्यो कल्प कल्छिन हो। त्यो चारवटा कल्पमा चाहिँ 20-20 कल्प हुन्छ, सानो कल्प, उपकल्प, 20-20वटा उपकल्प हुन्छ। 20-20वटा उपकल्पको 80 कल्पमा चाहिँ अनि एउटा महाकल्प भनेर त्यसलाई बौद्ध ग्रन्थहरूमा चाहिँ त्यसरी भन्नुभएको छ। त्यो महाकल्पभित्र चाहिँ अब यो संसार चाहिँ सृजना हुन्छ, फेरि रहन्छ, फेरि त्यसलाई विनाश भएर जान्छ, प्रलय भएर जान्छ, विनाशको क्रम हुन्छ। त्यहाँबाट विनाशको क्रम भइसकेपछि फेरि लास्टमा शून्य खालीपनको एउटा अवधि बस्छ। हो, त्योलाई चाहिँ कल्प, महाकल्प भनेर। अब यो संसार पनि एउटा फर्स्टमा सृजना हुँदै गयो, सृष्टि हुँदै गयो, पछि फेरि त्यसको विनाश हुँदै जाने क्रम हुन्छ। हो, त्यसलाई चाहिँ हामीले अनित्य त्यहाँ बुझ्नु पऱ्यो। अन्त्यमा सप्त, अब यो विनाश कसरी हुन्छ भन्दाखेरि सप्त अग्नि भन्छ। अब यो अहिले संसारको आगोभन्दा त 7 गुणा बढी सप्त अग्नि। त्यसै गरेर सातवटा सूर्यहरू, एउटा सूर्यले त हामीले कतिको पोलिरहेको हुन्छ, कतिको गर्मी हुन्छ, यति टाढो हुँदाखेरि पनि होइन, सातवटा सूर्य उत्पन्न हुन्छ अरे हाम्रो कर्मको कारणले। त्यो सातवटा सूर्यले चाहिँ डढ्छ, आगो बनेर डढ्छ, सबै जलेर जान्छ भन्नुभएको छ। अग्नि र त्यसै गरेर पानी होइन, त्यसै गरेर अनि हावा, त्यसले गर्दा चाहिँ यो संसार चाहिँ पछि ध्वस्त भएर जान्छ, विनाश भएर जान्छ अरे। त्यसै कारणले यो निश्चित, यो प्रलय हुनु चाहिँ, यो ध्वस्त भएर जानु चाहिँ निश्चित छ अरे। तथापि यो महाकल्प प्रलय हुने समय आउँदा भित्री र श्रुति मान्छे, पशु, पन्छी, किरा फट्याङ्ग्रा सबै प्रकारका प्राणीहरू सबै तिनीहरू चाहिँ तलबाट क्रमशः गर्दै नरकदेखि गर्दै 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 जान्छ अरे। त्यो यो संसारको प्रलय हुँदाखेरि, विनाश हुँदाखेरि चाहिँ यो नरकका प्राणीहरू चाहिँ आफ्नो कर्मको फल भोगिसकेको छैन, पुरा भएको छैन भने चाहिँ अर्को महाद्वीपहरूको नरकमा चाहिँ जन्म लिन्छ अरे। यो नर्क चाहिँ विनाश हुँदै जाँदाखेरि अर्को नर्कहरूमा जन्म लिन्छ भन्नुभएको छ। जस तलबाट नर्कदेखि क्रमशः गर्दै प्रथम ध्यानको देवस्थानमा, प्रथम ध्यानको देवस्थान भनेको चाहिँ माथि रूप धातुमा धेरै देवस्थानहरूको तहहरू छन्। त्यहाँ प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चौथो ध्यान भनेर सम्देन དང་པོ, གཉིས་པ, གསུམ་པ, བཞི་པ भनेर आउँछ। अब त्यो प्रथम ध्यानको देवस्थानदेखि उँधोका प्राणीहरू एकजना पनि बाँकी रहँदैनन्। अग्नि, आगोको कारणले आगोले ध्वस्त हुन्छ भन्नुभएको छ। त्यसपछि क्रमशः आकाशमा सातवटा सूर्य उदाउनेछन् रे। सातवटा सूर्य उदाएपछि पहिलो सूर्यले अनि यो संसारको घाँसपात र जङ्गलहरू सबै डढाउँदछ अरे। तेस्रो उदय हुँदा, दोस्रो सूर्य उदय हुँदाखेरि साना खोला नाला र पोखरीहरू सबै सुकाउँछ अरे। तेस्रो सूर्यले ठुला नदी नालाहरू सबै सुकाउँदछ अरे। चौथो सूर्यले ठुला ताल मानसरोवर पनि किन नहोस्, त्यो पनि सबै सुकाउँछ अरे। पाँचौँले बाहिरी महासागर गहिराइमा 100 योजनसम्मको, 100 योजन भनेको 4 कोसलाई 1 योजन हुन्छ, 100 योजनसम्मको सबै खोला नाला नदीहरू सबै सुकाउनेदेखि क्रमशः 200, 700, 1000, 10,000, 80,000 योजनसम्मको सबै खोला नालाहरू, समुद्रहरू सुकाइन्छ अरे। बाँकी कोस र माइलदेखि अन्ततः न्यून गाईको खुरको पानीसम्म, गाईको खुरको प्रिन्ट, पशुपन्छीहरूको फुटप्रिन्टमा रहेको पानी जति, त्यो पानीको थोपाहरू जति पनि सबै सुकाइदिन्छ। पानी समेत त्यो पनि नबसिकन सुकाइदिन्छन्। छैटौँ सूर्य उदय हुँदाखेरि चाहिँ महापृथ्वी हिमाल समेत सबै डढाइदिन्छ। सातौँ सूर्यले हिमालका राजा सुमेरु पर्वत भनेर त्यो भनेको छ, त्यो पनि सबै सुकाइदिन्छ अरे। त्यसै गरेर चतुर्महाद्वीप अनि 8वटा उपद्वीप भनेर भनेको छ। चतुर्महाद्वीप चाहिँ मैले अघि भने जस्तै देह, यो चारवटा चतुर्महाद्वीप अघि भने जस्तै हो। यो लिङछेन गे भनेर आउँछ, त्यो चाहिँ के हो त भन्दाखेरि देह, विदेह, चामर, अपर चामर र साठा, उत्तरखण्ड, कुरु, कौरव लगायतको त्यसलाई चाहिँ 8वटा उपद्वीप भनेर भनिन्छ। त्योहरू पनि सबै प्रलय हुन्छ। अहिले चाहिँ हामीले बौद्ध ग्रन्थहरूमा चाहिँ त्यो सबै द्वीपहरूमा चाहिँ प्राणीहरू रहेको छ भनेर भनिएको छ। सबै त्यसरी विलय हुन्छ। सातौँ सूर्यले हिमालका राजा सुमेरु पर्वत, चतुर्द्वीप, 8 उपद्वीप, 7 स्वर्णद्वीप भनेको छ। 7वटा स्वर्णद्वीप भन्दाखेरि त्यो सेर्की लिङ्गहरू सबै, सुनको द्वीपहरू पनि सबै जान्छ अरे। अनि बाहिरी अलि छिच्याक्री छ नि त होइन, परिधि फलामको जुन घेरा लगाएको छ त्योहरू पनि सबै चक्रवाल समेत डढ्दा विश्व अग्नि ज्वालामा परिणत हुनेछ त्यतिखेर। यो त बौद्ध ग्रन्थमा एउटा बौद्धको सन्तहरू, बुद्धहरूले बताउनु भएको कुरा हो। हामीले सामान्यतः देख्दाखेरि पनि एउटा भूकम्पको कारणले, सामुद्रिक एउटा सुनामीको कारणले, यो बाढको कारणले जति पनि यो चतुर्महाभूत छ नि, हामीले जुवाछेम्बु सी, यो जुवाछेम्बु सी, अग्नि, वायु, पानी, जल होइन, पानी, पृथ्वी, योहरू चाहिँ त महाभूत हो अरे। महाभूत, भूत, भूत सानोतिनो भूत होइन, महाभूत। मतलब के हो त भन्दाखेरि यसले नष्ट नगर्ने केही पनि छैन अरे, सबै नष्ट गर्नु सक्छ यसले। त्यसै कारणले ठुलो नाश गर्ने शक्ति त्यसमा भएको कारणले त्यसलाई महाभूत भनेर भन्यो। पानीले मान्छे कति बचाउँछ पनि, तर ज्यादा भयो भने त्यसले सघाउँछ पनि होइन, सिधाइदिन्छ पनि। त्यस्तै गरेर भूकम्प आदिले, सुनामी आदिले, आगोको ज्वालाले कति डराइदिन्छ, हो त्यो कुरा हो। त्यसैले अग्निको ज्वालामा परिणत हुनेछ अरे। उक्त प्रज्वलित अग्नि ज्वालाको टुप्पो उँधो घुमेर आउँदा नारकीय स्थान सबै डढ्छ अरे। पुनः त्यो अग्नि ज्वालाको मुख उँभो फर्किँदा ब्रह्मलोकहरू पनि डराउँदछ अरे। त्यसो हुँदा प्रभास्वर लोक भनेको माथि वेसलको माथि रूप धातुको देवस्थानलाई बुझ्नु पऱ्यो। प्रभास्वर लोक युवा देवपुत्रहरू डराई कस्तो किसिमको महाअग्नि ज्वाला बल्दै आयो भने उनीहरू कराउँदा त्यहाँका ठुला अलिकति अग्रज देव देवताहरूले चाहिँ यस्तो त पहिले पनि ब्रह्मलोकसम्म आएर भन्दाखेरि माथि ब्रह्मलोक भने चाहिँ रूप धातुको प्रथम ध्यान त्यसलाई बुझ्नु पर्यो। ब्रह्मलोकसम्म आएर फेरि फर्केको हो, डराउनु पर्दैन भनेर उनीहरूले चाहिँ त्यसरी आश्वासन दिनुहुन्छ अरे। वृद्धहरूले चाहिँ त्यो अलि अग्रज देवदेवीहरूले चाहिँ भनी आश्वासन दिने गर्दछन्। त्यसरी अग्निले 7 पटक प्रलय गरेपछि द्वितीय ध्यान रूप धातुभित्र द्वितीय ध्यान सम्देन निभाको देवलोकमा ठुलो जलधर, त्यहाँबाट अब अघि चाहिँ अग्निले विनाश गरेको देखायो, अब चाहिँ पानीले विनाश गर्ने क्रम देखाउँछ। यो पानीले पनि कहाँसम्म बिगार्दछ, कहाँसम्म विनाश गर्दछ भने ठुलो जलधर बादल लागेको त्यसबाट पानीको धारा हलोको जुवा जत्रो हरिसको जत्रो पानी बर्सिन्छ अरे। त्यसले गर्दाखेरि चाहिँ प्रभास्वरको देवलोकदेखि उँधोको लोक पानीमा नुन बिलाए चाहिँ सबै प्रलय नष्ट विनष्ट भएर जान्छ अरे। त्यसरी पानीले एक र अग्निले एक, अग्निले 7 पटक प्रलय गरेपछि त्यो मुनिको जगत रूपी चार कोण वज्रवायु भन्ने हुन्छ, त्यो उछिटिएर तृतीय ध्यान भनेखेरि रूप धातुको माथि सम्देन सुम्बासम्मको सबै प्रलय हुन्छ, विनाश हुन्छ अरे। तृतीय ध्यान स्थान देवलोकसम्म उँधो हावाले त्यहाँबाट तृतीय देव सम्देन सुम्बाको चाहिँ सम्देन निभासम्म चाहिँ पानीले ध्वस्त गर्यो। सम्देन सुम्बामाथि रूप धातुको तेस्रो ध्यान देवस्थान चाहिँ यो हावाले उडाइदिन्छ अरे। हावाले दुलो उडाए जस्तै उडाएर त्यो प्रलय हुन्छ अरे, विनाश हुन्छ अरे। त्यसरी चतुर्द्वीप, सुमेरु पर्वत, देवलोक समेतका 100 करोड त्रिशास्त्र लोक सबै एउटै ठाउँमा परिरहेको सबै एकैसाथ विलय भएर ध्वस्त भएर अन्त्यमा ती सारा आकाशमा परिणत हुनेछ, शून्यमा परिणत हुनेछन् भन्नुभएको छ। यसको मतलब अर्थात् शून्यको अवस्था त्यस किसिमको हुने हुँदा हामी मानव देह मान्छेको जुनी त के हो र, त्यो त सानो पुच्छरमा भएको झिङ्गा जतिको हो अरे, एउटा सानो किरा फट्याङ्ग्रा जति पनि होइन भन्नुभएको छ। त्यस्तो भएको कारणले चाहिँ मान्छे हामी अब सानोदेखि सानोमा जन्मियो, हामी सानोमा जन्मेपछि ठुलो हुनेसम्म उसले त देख्छ नि त, म म म भनेर, हिजोको पनि म, आजको पनि म, भोलिको पनि म, पर्सिको पनि म भनेर। म सानो हुँदाखेरि हामीले कुरा गर्दाखेरि पनि भन्छ नि त होइन, म सानो हुँदाखेरि खास बौद्ध ग्रन्थको दर्शन को अनुसारले हेर्दाखेरि हामी जब जन्मिएको एक एक पलमै हामी परिवर्तन भएर गइरहेका छौँ। अघि बिहानको म होइन, अघि बिहानको पासाङ टसी अहिलेको पासाङ टसी होइन भनेर हामीले बुझ्नु पऱ्यो। तर हामीले देख्न सकेको छैन त्यो। हामीले चाहिँ समय गएको मात्रै देख्छौँ, हामी परिवर्तन भएको देखिएको छैन अरे। यो एकदम सूक्ष्म हो, यो चाहिँ धेरै सूक्ष्म।
In this video, I will show
हामीले चाहिँ अहिले मोटामोटी रूपमा स्थूलको एउटा अनित्य, स्थूल रूपको अनित्य जस्तै घर बनायो भत्क्यो त्यो देख्यो, हामी मान्छे ठुलो बुढो भयो मऱ्यो त्यो चाहिँ देख्यो। तर हाम्रो एउटा क्षण क्षणमा पल पलमा हाम्रो परिवर्तन भएको छ त्यो चाहिँ हामीले देख्न सकेको छैनौँ। त्यो चाहिँ एकदमै सूक्ष्म हो। यदि त्यो सूक्ष्म अनित्य चाहिँ बुझ्यो भने चाहिँ त्यहाँबाट चाहिँ धेरै बौद्ध दर्शनले देखाएको, बुद्धले देखाएको एउटा ठुलो शिक्षा चाहिँ उपलब्धि भयो भनेर सम्झिँदा नै हुन्छ।
यो चाहिँ अहिले के आयो भन्दाखेरि बाहिरी बाजन रूपी यो संसार, भौगोलिक संसारको परिवर्तन, त्यसको संरचना, त्यसको परिवर्तनको अवस्थालाई हेरेर हामीले अनित्य भावना गर्ने, अनित्य हेर्ने, अनित्यको बुझ्ने कोसिस गर्ने त्यो भित्र पऱ्यो है। त्यसैले हामीले अहिले हाम्रो यो मान्छेको जुनी भनेको त, मान्छेको लाइफ भनेको त, जीवन भनेको त एकदमै झिँगाको जतिको पनि होइन रहेछ। यो बाहिरी संसारको अनित्यलाई हेर्दाखेरि, अवस्थालाई हेर्दाखेरि भनेर बुझ्नुपर्ने। यो त्यसै कारणले हामीले अहिले नै हाम्रो मनमा चाहिँ एउटा नित्य र दृढ हामी छैन भनेर चाहिँ त्यसरी सम्झेर अनि हृदयबाट नै अनित्यताको भावना गर्नुपर्छ अरे। अब दोस्रो आयो, अब चाहिँ दोस्रो चाहिँ यो भौगोलिक संसारभित्र रहेका जति पनि प्राणीहरू छन्, भित्री रसरूपी प्राणीहरू भनेर भनिन्छ। भित्री रसरूपी भनेको अघिको चाहिँ बाहिरी संसार चाहिँ बाजन एउटा भाँडा जस्तो सम्झ्यो, त्यो भित्र रहेका चल अचल वस्तुहरू अब त्यसलाई चाहिँ रस भनेर, रसरूपी भनेर सम्झ्यो। रसरूपी प्राणीहरू चाहिँ भित्री रसरूपी प्राणीमा देव देवतादेखि लिएर माथि भवाग्र भनेर सिबिचेमो जति पनि यो संसारको सबभन्दा अग्र, सबभन्दा माथि भनौँ होइन, माथिल्लो तह भवाग्र भन्छ सिबिचेमो, त्यहाँको देवी देवतादेखि लिएर नरकका सबै प्राणीहरू, नरकसम्मका सबै प्राणीहरू, त्यसलाई चाहिँ भित्री रसरूपी प्राणी भनेर भन्छ। तिनीहरूको अवस्था हेरेर, तिनीहरूको लाइफ कति कति बाँच्छ त्यसको अवस्था हेरेर हामीले अनित्य सम्झिने, त्यसको विषयमा आउँछ दोस्रोमा। यसरी भव संसारको माथि भवाग्र भने सिबिचेमो अरूप धातुको माथिल्लो भागले भन्छ देखि तल नरकको जग्गामा छुनेसम्म त्यस बीचको भयभरका प्राणीहरू मरणको अवस्थाबाट मुक्त हुने त एउटा पनि छैन भन्नुभएको छ। त्यसको अवस्था अब त्यो मर्छ भन्ने कुरा भन्दा होइन, दुःख एकदम दुःखै दुःख, दुःख निस्तार प्रेषण पत्रबाट यसो भन्नुभएको, देशना गरेको छ कि पृथ्वी अथवा स्वर्गमा जन्मेर कोही नमरेको तिमीले कोही देखेको वा सुनेको अथवा शङ्का लागेको छ अहिले भन्नुभएको रहेछ, सोध्नु भएको रहेछ। हामीले पनि सोध्नु सक्छौँ, अहिलेसम्म हामीले कोही पनि नमरेको देखेको छ भनेर भनी भनेको छ। जस अनुसार जन्म भए मरण स्वाभाविक हुने हुँदा स्वर्गका देवलोकदेखि उँधोको यो चाहिँ जन्मेर मरेको छैन भन्ने त्यस किसिमको हामीले कहीँ पनि कतै पनि देखेको छैन र सुनेको पनि छैन। मरेको वा नमरेको भनी शङ्का गर्ने स्थानसम्म पनि नभएको चाहिँ निश्चित हो रे। विशेष गरी हाम्रो जम्बुद्वीप, यो पृथ्वीमा है, जम्बुद्वीपवासीहरूको आयुमा निश्चित नभएको स्थान र युगको अन्त्यमा जन्मेको हुँदा अब छिट्टै मरिन्छ भनेर चाहिँ हामीले त्यसरी बुझ्नु पऱ्यो। पहिले जन्मेको रातदेखि लिएर अहिले हामी अब मर्ने अवस्थासम्म पुग्दाखेरि है, नजिक नजिक हुँदै जाँदा मर्नको लागि नजिक नजिक हाम्रो त्यसको मतलब आयु सक्दै गएको, आयु त फेरि थप्ने नभई घट्दै जानेछ अरे। यमराजको दूत चाहिँ एकछिन पनि नबसी पश्चिमको छाया जस्तो यता यता आउँदा, यता यता आउँदा कहिले मर्ने र यहीँ मर्ने भन्ने केही पनि निश्चित हुँदैन भन्नुभएको छ। भोलि नै मर्छ कि आज राति नै मर्छ कि अहिले सास बाहिरभित्र फेर्ने गर्दा सम्ममा पनि नमर्ने निश्चित भने केही पनि छैन। हाम्रो आयु भनेको बत्ती बलिरहेको छ, हावा चलिरहेको छ, त्यो बत्ती बलिरहेको चाहिँ कतिखेरको हावाको वेग तीव्र तरिकाले आउँछ, तीव्र गतिमा आउँछ, त्यो निभ्छ भन्ने कुरा ग्यारेन्टी कहीँ पनि छैन भन्नुभएको चाहिँ। उदान सूत्र भन्ने छेदजीवी उदान सूत्रमा यसो भन्नुभएको छ, भोलि नै मर्ने भए पनि कसलाई के थाहा, बुद्धले भन्नुभएको यो। तसर्थ अहिले अनुकूल हुने, अहिले नै हामीलाई काम लाग्ने धर्म कर्म गर्नुपर्छ भन्नुभएको छ। यमलोक, यमको भनेको चाहिँ यमदूत, यमराजको सेना वर्गहरूले पनि हामी जब मर्ने अवस्थामा पुग्छौँ, यमराजको सेना वर्ग तिनीहरू चाहिँ तिम्रो कल्याण मित्र पनि होइन भन्नुभएको छ अरे। नाथ नागार्जुन, आर्य नागार्जुन, नागार्जुन भनेको दोस्रो या तेस्रो शताब्दीमा आउनुभएका भारतका बौद्धविद के अरे बौद्धविद हुनुहुन्छ, उहाँले भन्नुभएको छ नागार्जुनले, यो जीवनलाई धेरै बाधाहरू छन्। यो जीवनमा हामी मर्नको लागि धेरै बाधाहरू, हावाले उडाएको पानीको फोकाभन्दा पनि छिटो मर्ने हुँदा श्वास प्रश्वास भनेर सास फेर्ने, बाहिरभित्र सास फेर्ने गरी सुतिरहेकोबाट बिउजिने जो छ त्यो त आश्चर्यजनक छ भनेर भन्नुभएको छ उहाँले। यो सूर्यदलेखभित्र भन्नुभएको छ उहाँले, एउटा राजालाई पत्र लेखेको, उहाँले उपदेश दिनुभएको, चिठी लेखेर त्यसमा सम्झाएको राजालाई, यो सातवाहन वंशको राजा हुनुहुन्छ, उहाँलाई त्यसरी सम्झाएको छ यो त्यतिखेर। यो भनेको आश्चर्य हो रे। हामी जब हामी राति सुत्छौँ, सुतेर बिहान बिउजिँदाखेरि त हामीले नयाँ लाइफ पाएको सम्झिनु पर्ने रहेछ। त्यो सास प्रश्वास गरेको कहिले टुट्छ केही ग्यारेन्टी छैन भन्नुभएको चाहिँ। जस्तै मानिसहरू निदको सुखमा आसक्त भई बिस्तारै श्वास प्रश्वास फेर्ने बीचमा पनि नमर्ने निश्चित छैन भन्नुभएको। त्यसो हुँदा त्यहाँ नमरी सुखपूर्वक बिउजेको चाहिँ एकदमै आश्चर्य हो भन्नुभएको छ। आश्चर्य स्वभावमा ग्रहण गर्नु लायकको छ भन्नुभएको। त्यसैले अहिले हामीहरूमा एक दिन मर्नुपर्छ भन्ने भावना भए पनि कहिले मर्ने निश्चित नभएको विचार हामीले मनमा पैदा गर्नुपर्छ भन्नुभएको छ। नित्य र पछिको आशंका मात्रमा हामी बुलिन्छौँ रे। यस जीवनको सुख, भोग, कीर्ति यी तीन आर्जन गर्ने काममा हामी सधैँ त्यसमा लागिपर्छौँ रे। हामी नित्य छौँ भनेर एउटा सोच्छ, हामीले पछि यस्तो यस्तो गर्छौँ भनेर एउटा आशा राख्छ अनि आशंका राख्छ, त्यसमा हामी बुलिन्छौँ। यस जीवनको सुख भोग, त्यसै गरेर यो जीवनको सुखको लागि, पेट पाल्नुको लागि, भोग पेटको लागि र नाम रोशन गर्नुको लागि चाहिँ हामीले कीर्तिमानको लागि चाहिँ हामी लागि परिरहेका छौँ रे। त्यसमा हामी बुलिनु भएन, धर्म कर्ममा पनि हामी लाग्नुपर्छ है भन्नुभएको चाहिँ हामी अनित्य हो, त्यसै कारणले समयमै हामी धर्म कर्ममा पनि लाग्नुपर्छ भन्नुभएको रहेछ। यसको मतलब आसक्त भएको यस समयमा अचानक यमराजको मार, उसले कालो डोरी लिई कम्मर कसेर दाँत देखाउँदै छेउमा आइपुग्दा हामीलाई कसैले बचाउन सक्दैन अरे। यमराजको वीर सेनाले पनि बचाउन सक्दैन अरे। राजा सम्राटको शक्तिले पनि हामीलाई बचाउन सक्दैन अरे। त्यसै गरेर धनी सम्पत्ति भएको, सम्पत्ति एकदमै धेरै भएको धनी धनढ्याहरूले पनि हामीलाई बचाउन सक्दैन अरे। दक्ष भएको कुराले पनि हामीलाई बचाउन सक्दैन अरे। सुन्दरीको रूप हो भने हामीले बचाउन सक्दैन। शीघ्र समय कुनै पनि काम लाग्दैन अरे त्यतिखेर। अब त्यतिखेर काम के लाग्छ त भन्दाखेरि मर्दाखेरि दुःख नपाउनेमा चाहिँ धर्म कर्म मात्रै काम लाग्छ। फलामको प्वाल नभएको बाकसमा हालेर तिखो हात हतियार बोकेका लाखौँ वीर पुरुषले धनुको टुप्पो र भालाको टुप्पो बाहिर निकाली त्यसलाई घेरेर बसे पनि त्यतिखेर हामी सुरक्षित हुँदैन। मर्ने त त्यो कर्म, आफ्नो कर्मको फल कर्मले तानेर लान्छ अरे, कर्मको डोरीले। सुरक्षित हुने र हुने ठाउँ छैन र हामी लुक्ने स्थान पनि छैन अरे। रौँको टुप्पो जति पनि हुँदैन अरे सुरक्षित ठाउँ। यसको मतलब चाहिँ के हो? निश्चय मर्छ हामी। हाम्रो कर्मको अनुसारले त्यो कर्मको डोरीले हामीलाई राम्रो कर्म गरेको छ भने राम्रो ठाउँतिर तानेर लान्छ, नराम्रो कर्म गरेको छ भने नराम्रो ठाउँतिर तानेर लान्छ। यमराजको दूतले त्यो कालो डोरी गर्दनमा बेरी अनुहार निलो पारी आँखा आँसुले भरेर टाउको र हात खुट्टा काम्दै पुनर्जन्मको मूल बाटोमा हामी लिएर जाने बाहेक वीरले बचाउने ठाउँ कतै छैन भन्नुभएको छ। सम्राटले आदेश दिने ठाउँ पनि कतै छैन अरे। धन दौलतले किन्ने ठाउँ पनि कतै छैन अरे। भाग्ने र लुक्ने सुरक्षित ठाउँ पनि कतै छैन भन्नुभएको छ। शरण र शरणदाता, त्यतिखेर त बुद्ध नै आए पनि त्यसले बचाउन सक्दैन अरे मर्नेबाट। शरण र शरणदाता, नाथ, मित्र, बन्धु, जुक्ति र करुणा कुनै पनि काम लाग्दैन अरे त्यतिखेर। वैद्यराज ठुलो प्रोफेसनल डाक्टर नै किन नहोस्, त्यसले पनि केही गर्नु सक्दैन। वैद्यराज प्रत्यक्ष आगमन भए पनि आयु सकेको मरणासन्नलाई समय सार्न सकिँदैन अरे, त्यो जाने नै जाने हो। त्यसैले अहिले नै अल्छी र अल्छीको वशमा नपरिकन हामीले काम लाग्ने, हामीलाई मर्दा पर्दा काम लाग्ने, निश्चित काम लाग्ने राम्रो कर्म, सद्धर्म, धर्म कर्म चाहिँ हामीले अहिलेदेखि नै राम्ररी गर्नुपर्छ भन्नुभएको छ। भनी मनैदेखि हामीले अनित्यको सहयोग लिएर चाहिँ धर्म कर्ममा लाग्नुपर्छ भन्नुभएको छ। अझै एउटा त सक्छ होला। अब तेस्रोमा आयो सन्त पुरुषलाई सम्झेर अनित्य भावना गर्ने। सन्त पुरुष भनेको मतलब संसारमा अहिलेसम्म ठुला ठुला व्यक्तिहरू, व्यक्तित्वहरू आउनु भएको छ, तिनीहरूको अवस्थालाई सम्झेर हामीले अनित्य सम्झिनुपर्ने। सन्त पुरुषलाई सम्झेर हामीले अनित्य भावना कसरी गर्ने भन्दाखेरि अहिले यस भद्रकल्पमा पहिलेका समयमा आगमन भएका बुद्धहरू आउनु भएको छ नि त, होइन? पहिला बुद्धहरू धेरै विगतमा पनि धेरै बुद्धहरू आउनुभएको कुराहरू बौद्ध ग्रन्थमा उल्लेख पाइन्छ। जस्तै कि विपश्वी बुद्ध भनेको सङ्गे नम्बर 6 विपश्वी बुद्ध र शिखी बुद्ध लगायतका 7 उत्तराधिकारी बुद्धहरू भनेको 7 उत्तराधिकारी बुद्ध, विपश्वी बुद्ध पहिला 7वटा बुद्धहरू आउनु भएको रहेछ। 7वटा बुद्धहरू चाहिँ विपश्वी बुद्ध, शिखी बुद्ध, अनि विवसु बुद्ध, अनि क्रकुच्छन्द बुद्ध, सङ्गे यो क्रकुच्छन्द बुद्ध चाहिँ सङ्गे खोरवाजी, कनकमुनि बुद्ध सङ्गे सेतु, काश्यप बुद्ध भने चाहिँ सङ्गे हुसुङ, अनि शाक्यमुनि बुद्ध भन्दाखेरि चाहिँ अब अहिले हामीले उहाँको धर्म चाहिँ हामीले सुन्न पाइरहेको छौँ, अध्ययन गर्न पाइरहेको छौँ र उहाँको अनुयायी बन्न पाइरहेको छौँ, होइन? यो 7वटा वीर बुद्धहरू पनि पहिला आगमन भएको रहेछ अरे यो संसारमा। उत्तराधिकारी भन्दाखेरि जब बुद्ध बित्नु भएर बुद्धले अब बुद्धको धर्मलाई चाहिँ राम्ररी हेर्ने उहाँ बुद्धको एउटा उत्तराधिकारीको रूपमा राख्नुभएको 7वटा अरहतहरू हुनुहुन्छ। त्यो को हुँदो रहेछ भन्दाखेरि महाकाश्यप भनेर होइसुङ, आनन्द, त्यसै गरेर शानवासी, उपगुप्त, दिदिक, कृष्ण, सुदर्शन भनेर उहाँ 7वटालाई चाहिँ बुद्धले पालै पालो बुद्धको ठाउँमा राखेर चाहिँ भिक्षु भिक्षुणीहरूलाई मार्गदर्शन गर्ने, बुद्धको धर्मलाई चाहिँ बचाएर राख्नको लागि बुद्धले एउटा उत्तराधिकारी राख्नु भएको थियो। तिनीहरू पनि त सबै बित्यो नि त, अहिले छैन नि, एउटा हिस्ट्री मात्रै रहेको छ, उनीहरूको नाम मात्रै रहेको छ। बुद्ध तथा त्यसै गरेर बुद्ध तथा बुद्धका शिष्य श्रावक अरहतका सङ्घ समेत, जस्तै शरीपुत्रहरू, मोगलियन पुत्रहरू, कति बुद्धका शिष्यहरू हजारौँ हजारौँ थिए अरे, त्यो सबै अहिले छैन, नाम मात्रै छन् समेत असङ्ख्य आगमन भएको थियो, अहिले नाम मात्रै छ। त्रियानका भन्दाखेरि हामीले थेक्पा सुम भन्छौँ। थेक्पा सुम तीनवटा यान, श्रावक यान, अनि प्रत्येक बुद्ध यान, त्यसै गरेर बोधिसत्व यान त्यसरी पनि भनिन्छ। त्यो तीनवटा सबै पनि अहिले गएको छ, छैन। अहिले अब पहिले आएको एउटा त्यसको पनि परिस्थिति चेन्ज हुँदै भएको छ भनेको यसको त्रियानको धर्मले असङ्ख्य विनय पुरुषहरूको उद्धार गर्ने कति सङ्घ आएको थियो, सन्त पुरुषहरू आउनुभएको थियो, तिनीहरू पनि अहिले जिन शाक्यमुनि बुद्धको यो दर्शन धर्मको पात अवशेष मात्र रहेका छन्। यसबाहेक समस्त बुद्धहरू पनि परिनिर्वाण भइसक्यो, सबै बित्नु भइसक्यो। बुद्ध धर्म पनि क्रमशः अस्ताएर गइरहेको छ, लोप हुँदै गइरहेको छ। अहिले यस शासनमा, यस बुद्ध दर्शनमा, बौद्ध धर्ममा हरेक महाश्रावकको पनि शिष्य अरहत 500 सङ्घ समेत अत्याधिक आगमन भएको थियो र पहिला उनीहरू पनि सबै क्रमशः ल्हाक्मे ढाजुम र ल्हाक्चे ढाजुम भनेर निरवादिशेष धातुमा परिनिर्वाण भयो। ल्हाक्मे ढाजुम भनेको उहाँहरू सबै बित्नु भएर जानु भइसक्यो। त्यसभन्दा अरू पनि आर्य भारत देशमा धर्मसङ्गति भनेर कदु नम्बर सुम भनेर 3 पटक धर्मसङ्गति गर्नुभएको थियो। यसको टाइम पायो भने म कुनै दिन यो कदु नम्बर सुमको बारेमा फेरि एउटा सब्जेक्ट राखेर एक दिन म राम्ररी व्याख्या गर्छु। बुद्ध जीवित हुँदा या बुद्ध बित्नु भइसकेपछि यो बौद्ध को भिक्षु भिक्षुणीभित्र, बौद्ध सङ्घभित्र पनि केही गडबडहरू भएको थियो। उनीहरू नमिलेर भित्र अनबान हुँदाखेरि बुद्धले सबैलाई जम्मा गरेर, बुद्ध बित्नु भएको पछि रहेछ त्यो सबै। पहिले त बुद्धले त्यतिखेर आउनुभएको थियो, बुद्ध बित्नु भएर 1 साल अथवा 10 साल, 100 साल पछि त्यसरी कदु गर्नुभएको रहेछ। त्यसको बारेमा म एक दिन राम्ररी भन्छु। महाकाश्यप लगायत 500 अरहतहरू त्यतिखेर आउनुभएको थियो। त्यतिखेर त्यसै गरेर भारतमा फेरि बुद्धका त्रिपिटकलाई राम्ररी व्याख्या गर्ने के भन्छ, गेन ड्रुक भनेर भनेको छ। गेन ड्रुक भन्दाखेरि छवटा गहनाहरू, त्यतिखेरको गहना भन्दाखेरि ठुलो विद्वानहरू आउनुभएको छ। नागार्जुन, आर्यदेव भन्नेहरू, अनि असङ्गा, वसुबन्धु, यिनीहरू छजना जस्तो त्यसरी आउनुभएको रहेछ। त्यो छजना नागार्जुन, आर्यदेव, असङ्ग, वसुबन्धु अनि दिङ्नाग, धर्मकीर्ति भनेर उहाँहरू आउनुभएको रहेछ। अन्य अर्को पनि के रहेछ भन्दाखेरि गेन ड्रुक भन्ने चाहिँ त्यसलाई भन्यो। अनि दुई भर भन्दाखेरि छोक्नी, छोक्नी चाहिँ शान्तिदेव र त्यसलाई गर्ने पनि छ र अर्को फेरि गुणप्रभा र उसलाई गर्ने पनि छ, दुईवटा, शाक्य प्रभा र गुणप्रभा त्यो दुईवटा गर्ने पनि छ। जे होस्, भारतमा त्यतिखेर पनि बुद्ध दर्शनलाई राम्ररी व्याख्या गरेर फैलाउने विद्वानहरू त्यसरी छजना, सात आठजना, नौजना थुप्रो महाविद्वानहरू आउनुभएको थियो, महापुरुषहरू आउनुभएको थियो। तिनीहरू पनि अहिले नाम मात्रै छ अरे। त्यस्तै गरेर ठुला ठुला शक्ति प्राप्त, ऋद्धि शक्ति प्राप्त गरेका, अभिज्ञा मनुष्य भएका त्यस्ता व्यक्तिहरू धेरै आउनु भएको थियो। त्योहरू पनि सबै अहिले नाम मात्रै छ भनेर भन्नुभएको छ। त्यसको मतलब अनित्य हो। अब भोटमा सम्झिँदाखेरि पनि भोटमा पनि उर्गेन रिम्पोछे, गुरु रिम्पोछेहरू आउनु भएको थियो अरे। गुरु रिम्पोछे भोटमा पाल्नु भएर भोटमा गुरु रिम्पोछेका ऋद्धि शक्ति प्राप्त भएका सिद्ध पुरुषहरू, महापुरुषहरू धेरै हुनुभएको थियो अरे। त्यो के हो त, जेवाङ न्यर्ङा भनेर राजा ठिसङ देउचेनदेखि लिएर उहाँका प्रजाहरू, टोटल मेन ऋद्धि शक्ति प्राप्त भएको, सिद्ध प्राप्त भएको, डुबा थोप्से गरेको उहाँहरू 25 जना हुनुहुन्छ, राजा र प्रजा गरेर। गुरु रिम्पोछे सबै सँगै गनेर 25 जना हुनुहुन्छ। उहाँहरू पनि अहिले नाम मात्रै छ अरे। त्यसै गरेर येर्बा भन्ने तिब्बतको एउटा प्रान्तमा त्यहाँ 80 जना सिद्धहरू भएको थियो अरे। गुरु रिम्पोछेले धर्मोपदेश भएर डुबा थोप्से गरेको व्यक्तिहरू, उनीहरू पनि नाम मात्रै छ अरे अहिले। पछि पनि निङमा सम्प्रदायमा सो येशे वङचुक, सुर शाक्य जिग्मे, नुप साङ्गे येशे आदि ठुला विद्वान महापुरुष, सिद्ध पुरुषहरू छन्, उनीहरू पनि अहिले गइसक्यो अरे। त्यस पछाडि फेरि आयो, को आयो, मार्पा लोचा भन्ने, मिलारेपा, दाक्पो ल्हाजे भनेर काग्यु सम्प्रदायका विद्वान महासिद्ध पुरुषहरू पनि आउनुभएको थियो। तिनीहरू पनि अहिले नाम मात्रै छन् रे। तिब्बतमा त्यस्ता खालको पुरुषहरू अचिन्त्य मात्रामा आगमन भएको थियो, अहिले नाम मात्रै। उहाँहरू अधिकांशले सिद्धको पद प्राप्त गरेर चार महाभूतमा अधिकार जमाउने, भौतिक अभौतिकमा र अभौतिक भौतिक वस्तुमा परिणत गर्न सक्ने क्षमता भएको, अष्ट ऋद्धि शक्ति देखाउन सक्ने, आगोले नडर्ने, पानीले नबगाउने, भूमिले नथिच्ने, वीरमा नलड्ने, चतुर्महाभूतमा बाधा रहित उनीहरू यताउता घुम्न सक्ने त्यस्ता सिद्ध पुरुषहरू पनि अहिले नाम मात्र छन् अनित्यको कारणले है। जस्तै जेजुन मिलारेपाले नेपालको नेस्याङ माथि, अहिले मनाङ भन्छ, त्यो मनाङमा चाहिँ मिलारेपा त्यहाँ ध्यानमा बस्नु हुँदाखेरि गुफामा है, मनाङको अहिले मिला क्याम्प भन्ने रहेछ। म पुगेको थिएँ अस्ति हालैमा मात्रै। त्यहाँ चाहिँ मिलारेपा चाहिँ त्यहाँ मौन भई ध्यानमा बस्नुहुँदा त्यहाँतिर धेरै सिकारीहरू चाहिँ आएर चाहिँ तिमी मान्छे हौ कि भूत हौ भनेर मिलारेपालाई एट्याक गर्नुभएको रहेछ उनीहरूले। भनी सोद्धा मिलारेपाले कुरा नगरी आफ्नो आध्यात्मिक दृष्टिको भावमा चाहिँ उहाँ ध्यानमा बस्नु भएर जवाब नदिनु भएको रहेछ। त्यसो हुँदा तिनीहरूले पहिले धेरै पटक विषयुक्त तीरले आक्रमण गर्नुभएको रहेछ। हाने पनि लागेनछ मिलारेपालाई। पानी र बिरमा फाले पनि उँभो नै फर्केर आएको रहेछ। आई पहिलेको त्यही स्थानमा बसेको रहेछ। शरीरमाथि दाउरा थुपारी आगो लगाए पनि आगोले नपोली बसेका रहेछन् मिलारेपा। त्यस किसिमका सिद्धि प्राप्त गरेका महापुरुषहरू पनि आध्यात्मिक आगमन भएका पनि अन्त्यमा त सबै अनित्यको कारणले अभिनय गरेकोले अहिले त कथा बाहेक त्यसको केही पनि छैन भन्नुभएको छ। हामीहरू दुष्कर्मको हेतु प्रत्ययको हावाले लखेटी भनेको मतलब हाम्रो कर्मले, आफ्नो कर्मको हावाले है लखेटी, दुष्ट वासनाले सन्धि गरेर होइन, चतुर्महाभूतको वस्तुले भनेको आगो, पानी, पृथ्वी, हावा, त्यसले बाँधी अशुद्धको यन्त्रमा आश्रित हाम्रो मन सन्तति, चित्त सन्तति, मायारूपी देहको डिस्को शरीर भयो होइन, यो अवस्थाको अहिले मर्ने र कहाँ मर्ने, कहिले मर्ने र कहाँ मर्ने भन्ने निश्चित नहुँदा अहिलेदेखि हामीले हाम्रो तीन द्वार भनेको ल्यु ङाः यिसुम, तन मन वचन चाहिँ पुण्यमा लगाउनुपर्छ भनी हामीले अनित्यको सहयोगबाट त्यसरी भावना गर्नुपर्छ भन्नुभएको छ है। आज तीनवटा सक्यो, यहाँसम्म राख्छु है त।
ལགས་སེ། ཐུགས་རྗེ་ཆེ་མཁན་པོ་ལགས།
ཐུགས་རྗེ་ཆེ་ལགས།
अनि टिचिङ पनि एकदम राम्रो भयो। अब यो आजको जुन